हेलो एभ्रिवान, नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। युट्युब च्यानलको नाम चाहिँ नाइमा नेलिना छ भने म मुना मगर राई। स्वागत गर्छु तपाईँलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी ल मेरो छोरीले देखाउँदैछ यहाँ निम्की। आज हामी खाजा खान आँट्दैछौँ आलु निम्की। नखाने तिमी? हामी खाने, ओके। अनि पापा चाहिँ इक्जामको तयारी गर्दै हुनुहुन्छ यहाँ। छोरी ल्यापटप चलाउनुलाई सिक्दैछ, ठुलो छोरी, सानो छोरी यहाँनिर काँक्रा खाँदैछ होइन सानो? सिकिसक्यो, सिक्दैछ। दुईवटा बहिनीहरू चाहिँ खाजा बनाउँदैछन्। एउटा कुक सिकेको मान्छे। हर्दी लगा न अलिअलि, के केचप लगा, कलर आउँछ अनि। आलु निम्की खान आँट्दैछौँ, यहाँ बनाउनु आँट्दैछन् बहिनीहरूले। अहिले चाहिँ यहाँनिर पापा इलामबाट आउनु भएर मात्रै हो, पापा नहुनु भएको कारणले बहिनीलाई बोलाएको हामीले, हाम्रो साथी होइन।
हामी जान्छौँ अब घर। म पनि पर्सिको टिकट काटेर।
जाने अरे नाटक फेरि। यस्तै छ साथीहरू, काठमाडौँको बसाइ हाम्रो है, यस्तै हो है, गरिब दुखी। गरिब भनेको मन पर्दैन मेरो छोरीलाई। हामी धनी मनी मान्छे, यस्तै छ बसाइ साथीहरू। हस् त साथीहरू, हेर्दै गर्नु होला भिडियो। अब हामी आलु निम्की खाएको भिडियो बनाउँछु। मेरो बुढाको ह्यान्डराइटिङ। मेरो बुढा चाहिँ मास्टरको इक्जाम दिन आउनुभएको साथीहरू, फेरि भर्खर बिचरा। कसले भन्यो 12 फेल? म चाहिँ 12 पास साथीहरू, तर मैले जोइन गरिनँ ब्याचलर। ब्याचलर जोइन गर्नु भने भने त मैले गरिनँ। यस्तो छ, बस्यो खायो है, नानीहरू पायो यी होइन, नानी पायो हो कि होइन? 2.5 वर्ष। कस्तो कस्तो लोभी छ हौ छोराछोरी पनि। आलु निम्की चाहिँ बनिसक्यो साथीहरू, हाम्रो बहिनीले बनाएको। अब चाखौँ कस्तो बनाएको छ। कस्तो भयो आलु निम्की?
यस्तो पनि गरिहाल।
कस्तो भएछ त आफूले बनाएको आलु निम्की बहिनी?
कस्तो छ? मिठै छ।
मिठै छ अरे।
ठिक छ।
कस्तो छ पापा? आलु निम्की मिठो छ साथीहरू, अलिकति ग्रेभी कम भएको छ तर ठिकै छ, एकदम मिठो छ। ग्रेभी चाहिँ हल्का कम भइरहेको छ।
नुनमा चाहिँ किन हाल्नु?
ओके साथीहरू, हामी खाजा खाँदैछौँ। खाजा खाइसकेपछि पानी लिन जान्छौँ अनि हामी बजार जान्छौँ। पानीको चाहिँ एकदम धेरै दुःख छ हाम्रो यहाँ रुममा, एकदम के भन्छ अरे त्यो इनार सुकिरहेछ, अनि यहाँ धारा पनि छैन, अनि ट्याङ्कीको पानी किन्नुपर्छ। अनि त्यही भएर हामी चाहिँ पर यहाँनिर पुल नजिकै पानी आउँछ, पानी लिन जान्छौँ यहाँनिर जर्किनमा साथीहरू। ल साथीहरू, हाम्रो भाँडाकुँडा चाहिँ रेडी भइसक्यो। जर्किन, गाग्री, यहाँ झोलामा अर्को ठुलो जर्किन छ, अनि यहाँ म छु। अब हामी पानी लिन जान्छौँ साथीहरू। कहाँ हिँडेको तिमी? अनि खै चप्पल? हस्, अब चप्पल आउने सुरुमा। ल हिँड्नु हिँड्नु, ज्याकेट लगाएर। ए पानी लिन जाने मान्छे डरम फुट्छ। किन चाहिँ? ओके, हामी चाहिँ बाटोमा हिँड्दैछौँ साथीहरू। यहाँ छ मेरो बहिनीहरू, छोरी अनि कान्छी छोरी चाहिँ यहाँ गफ लाउँदै हिँड्दैछ मसँग, होइन छोरी? चकचक पनि कति आएको, कोही यताको हेर लुगा फोहोर भइसक्यो। हामी चाहिँ यो नक्खु खोलामा, नक्खु खोलाको के भन्छ अरे पुल मुनि छ धारा, ती पानी लिन जाँदैछौँ। यो माथि चाहिँ भैँसेपाटी हो, पारी भैँसेपाटी। मेरो हालत यस्तो छ साथीहरू, देखिरहेको छ, झोला बोकेर, थोत्रे झोला बोकेर, थोत्रे जर्किन बोकेर जाँदैछु म। कट्टु लगाएर।
150 रुपियाँको कटुरा आएर
यहाँनिर उहाँहरू मनपर्छ कि उहाँहरू मनपर्छ कि उहाँहरू मनपर्छ कि।
मन परेर के गर्नु त? दुध एउटा छोरीको आमा त जे पाए त्यही।
के भन्छ?
यहाँ उहाँ हजुर मनपर्छ कि उहाँ म मनपर्छ अरे हौ भन। र हाम्रो अनुहार आलु साग के हो बोकेको यो? के बोकेको हो र? यहाँ चाहिँ छ धारा, खोलाको छेउमा पुलको मुनि।
कस्तो डरलाग्दो घर।
डरलाग्दो घर होइन। अस्ति पोहोरको उसमा के भन्छ अरे खोला बाढीमा आउँदाखेरि यहाँ मात्रै पनि आएको बाढी, अनि यहाँको सबै लगेको। यहाँ पारी थियो नि त ऊहरू ट्रसहरू थियो नि त, यहाँको सबै बगाइदिएको। खोला कत्रो ठुलो आइरहेको थियो, यतातिर सबै धस्केको, यहाँ माथिसम्म आइरहेको थियो पानी। लुगा भिज्छ छैन यहाँ?
यो लिन आइज।
अँ यहाँ छ। पोहोर बाढी आउँदाखेरि हौ यत्रो सानो खोला छ। यहाँ माथिको घर पनि भत्काइदिएको होइन त नि, यहाँ माथिको घर पनि भत्काइदिएको। हाम्रो तामेको गाग्री धुने कार्यक्रम हुँदैछ बहिनीको। हेर्नु नि, एउटा लडिसक्यो एकपल्ट, फेरि उहाँ कुद्दैछ। यो नाङ्ग्री मान्छे, कोही सुकु लागेको कोही फुके लागेको छ मान्छे हामी। लड्ने भयो आज साना, के भएको हौ? यहाँ छ धारा, दुईवटा धारा छ यहाँ। ट्याङ्कीमा लगाइदिनुहुन्छ एउटा चाहिँ। तिम्रो होइन, पिट्नु होला अहिले। ढल मिसिएको खोला नखु, यसरी ढल मिसिन्छ यहाँ, ढल टोइलेटको ऊ सब मिसिन्छ साथीहरू। यहाँ काठमाडौँको खोला यस्तो फोहोर छ छ्या। हाम्रो भए कति सफा हुन्थ्यो। काली मुसुरी छ यहाँ एउटा। अहिले भरे ब्युटी प्लस लाउनुपर्छ अनि मात्रै गोरो देखिन्छ। ए साथीहरू, यस्तै छ हाम्रो स्ट्रगल।
यस्तै छ राजधानीको बसाइ गाइजहरू।
राजधानीको बसाइ हो कि पहाडमा बस्न आएको भन्न?
म राजधानी बस्न आएको, तर यो त्यो विकट ठाउँमा दुःख पाउने हुन्छ नि, त्यस्तै छ हालत चाहिँ।
नो।
पानी भर्नु यहाँ आउनुपर्छ, लुगा धुनु यहाँ आउनुपर्छ। अनि यहाँ छ गुहे खोला, यहीँबाट यो पहेँलो देख्नु भएको छ नि, यो सबै गु हो मान्छेहरूको ढल निक्लेको। अनि तर यो पानी चाहिँ उहाँ उकालोबाट माथि आउँछ र मात्रै। पानी भरेर फर्किँदैछन् है गाइजहरू।
पानी भरेर आएको अवस्था।
यहाँ अर्की छे। लु।
हेलो साथीहरू, ल हामी चाहिँ बजार गयौँ नजिकैको हाम्रो जावलाखेल बजार। राति लाग्ने 5:30 बजिरहेछ। ए लगनखेलको बजार 5:30 बजिरहेछ। यहाँ बहिनीहरू अनि यहाँ छु म। हामी जाँदैछौँ अब। दिदीले पठाइ मागिरहेछ यहाँ लुगाहरू एकदम यहाँ सस्तो पाउँछ नि त। यो पनि मेरो 350कै साथीहरू, यस्तो दामी छ है फेन्सी, मात्र 350को। त्यही भएर 250को भेस्टहरू पाउँछ यहाँ, त्यही भएर किन्नु जाँदैछौँ। यता बहिनी छोरालाई किन्ने अरे जुत्ता, यहाँ हामी सक्सहरू किन्नु जाने। हाम्रो राति लाग्ने नजिकैको बजार जाँदैछौँ। 250को भेस्ट किन्ने माग्नु भएको अरे। हाम्रो यहाँ महँगो महँगो छ। पैसा कमाउने, ओ पैसा पैसा कमाउने। फोन गर सुरुमा। हुन त राति भइसक्यो कि साथीहरू, रातिभन्दा मात्र साँझ परिरहेछ। तर अब बजार भनेकै त्यहाँ त अब 5 कटेपछि मात्रै लाग्छ नि त। अनि त्यही भएर हामी जहिले साँझकै जान्छौँ बजार, 5:30 बजेको। हेलो अरे पुरै भ्लग बनाएको भनेर भाइहरू क्या। ल त साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई। अब यहाँ माथिबाट गाडीमा जान्छौँ हामी। गाडी लागेको छ भने, छैन भने हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अनि हिँड्दै जाँदाखेरि यहाँबाट ठ्याक्कै आधी घन्टा लाग्छ। गाडीमा त अब एकैछिनमा भइहाल्छ।
आधी घन्टामा पानी पनि
अनि पानी पनि पर्नु आँटेछ हाम्रो साइत यस्तो दामी छ नि, फेरि यस्तो पानी पर्नु आँटेछ साथीहरू।
तर अरू ठाउँ परेको छ, यही मात्रै नपरेको नि।
खाजा खाँदा पानी लिनु जाँदा केटाकेटीसित ढिलो भइहाल्यो। ल हामी चाहिँ हिँड्दै हिँड्दै थसिखेलको चोक काटेर आइसक्यौँ, किनभने गाडी नपाएको अवस्था, गाडी नै थिएन। त्यही भएर हामी दुई खेट्टेमा। यिनीहरू यति छिटो हिँड्छ, मलाई छोडेर कुद्या कुदैछ भन। कति छिटो हिँडे हौ, म त यो भेट्नै सक्दिनँ त यो दुइटालाई त। बुढी भएपछि कि हौ भन्दा नि केही होइन, 32 इयर्समा बुढी भएँ म।
पर्खिरे। ल साथीहरू, हामी चाहिँ फेरि लगनखेलको बजार आइपुग्यौँ। साँझ पर्दैछ, साँझमा सपिङ गर्नुलाई। यता चाहिँ सब्जी मन्डी छ, यहाँ बस्ने ठाउँ बनाइदिएको छ। पहिले चाहिँ यहाँनिर होटलहरू थियो, यहाँ भत्काएर बस्ने ठाउँ छ।
घर पुग्नुहुन्न नि, म त पुग्छु तर।
ल गाइजहरू, बजार आइपुगेको अवस्था। ए पर्स किन्यो भने होइन, यहाँ छ पर्सहरू। कतिपल्ट आउँछ बजार भन्नु होला, बजार आएको आएकै हामी चाहिँ।
आउनुहोस् आउनुहोस्।
बजारमा यहाँ बेच्छ अरे यो आएर। यी मेरो जस्तो बेस्ट, मेरो बुढालाई पनि किनिदिउँ। 250को कट्टु। लाइन गयो। यहाँ छ, यहाँ पाउँछ 350को, यहीँ पाउँछ। राति पानी परेको अवस्था छ साथीहरू, पानी पऱ्यो आँटो भन्दै थिएँ, पानी परिसक्यो। हामी घर फर्किँदैछौँ, लाइन पनि छैन, यस्तो अँध्यारो छ साथीहरू। यिनीहरूको त भूत हो कि मान्छे हो कि पनि देखिँदैन। ल साथीहरू, पानी परेर राति पनि भयो, सपिङ पनि गर्न पाएन। हस् त बाई, आजलाई यति नै।